Hello guys, welcome back to my new vlog with हाम्रो पदम सर। के छ पदम सर? यिनीहरू तपाईँ यस्तै ह्यान्सी भएको। अहिले चाहिँ हामी यसो राउटर साउटर होइन, तार राउटर फेर्न बनाउन आएको होइन। यहाँ चाहिँ कडेल गाउँमा छ म चाहिँ। यस्तो यहाँ अहिले यहाँ अहिले नयाँ रेस्टुरेन्ट खोलेको यहाँ थिएँ नि, म देखाउँछु। हाम्रो भर्याङ चाहिँ यतापट्टि छ। यहाँ चाहिँ नयाँ रेस्टुरेन्ट खोलेको, म र पदम सर जान पर्ने हुन्छ होइन। कहिले हुन्छ थाहा छैन, पैसा हुँदा मात्र हो। त्यहाँ नयाँ रेस्टुरेन्ट खोलेको जाने
कहाँ कुन तारिक?
बनाएर त मलाई चाहिँ पदम सर के बोल्नु नि मेरो ब्लगमा। हेलो हजुर, आमा भेट्नु त्यहाँ रिप्लेस टिटी पठाइदिन्छ राउटरको। त्यो कपलर पनि भित्र बसेर रहेछ कि त्यो भएर। हजुर अर्को हालिदिइसक्यौँ, अहिले त्यहाँ यसो टिटी पठाइदिनुहुन्छ कि अन्त कुरै कुन बन्यो। सो हेलो गाइज होइन, अब चाहिँ हामी ट्याक्क लाएर ओहो झबिलाल सर हाम्रो क्षेत्र नम्बर 1 को चलपल रहेको छ। ए धेरै चलपल छ है, चलपल छ। धन्न वालिङको मान्छे सधैँ धेरै भोट हालिदिए, नत्र भने गइदिएको। ए यो बसको त भिडियो हालिदिनु पऱ्यो एउटा यार। बल्ल साइड दियो गाइज यार, एउटा भिडियो नि बनाइदिएँ होइन। मेरो बसे सब स्याङ्जा वालिङ भन्ने अर्को पनि छ क्या टिकटक एकाउन्ट चाहिँ। बसहरूको भिडियो मात्र हाल्छु त्यसमा चाहिँ, बसहरूको भिडियो हालिरहेको हुन्छु, त्यसमा पनि फलो गरिदिनु होला। आज चाहिँ मैले सलमान खानको चस्मा लिएर आएको छु, जमाउँछु होइन। क्याप पनि भेट्टाइसकेँ मैले, सलमान खानको चस्मा पनि जमाउनु पर्ने हुन्छ। बाटो पनि यार रोल स्याङ्जा यार साइड नदिए दिमाग खराब अरे यार, दिमाग खराब। अब चाहिँ रामबच्चाको बजार हो, ओ मेरो कलेजको बस, वालिङ बहुमुखी क्याम्पस। एकदम मेरो आजकल फोक्सो नै गयो जस्तो भयो होइन, सास फेर्न गाह्रो। पछि पछि आयो क्या। ल है ल पदम सर के हो कि क्या हो हाम्रो। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ बोयरघाटीतिर जान्छ माथि चाहिँ होइन। यस्तो छ यस्तो यार केपी बाला अलिअलि अनि भोट दिए भए घाम लाग्थ्यो कि यार, लास्टै दिमाग खराब भएर घाम नलाएर। जाडो जाडो नै छ कि अझै पनि चैत लाउन आँटिसक्यो होइन। त्यो भएर यसो केपी बालाई चाहिँ भोट दिए भए हुने रहेछ भन्ने जस्तो अलिअलि पछुतो चाहिँ भयो कि एक दुईवटा भोट भने बढी आयो भने घाम लाग्थ्यो कि नाटक नि यार, घामै लागेन यार हिजो अस्तिबाट यार, जाडै हुन लागिसक्यो यार। हाम्रो पछाडि कार कसको कार हो त यार, ओभरटेक हान न यार कार यार तान्दै अब चाहिँ हामी कता हुन्छ बजारहरूतिर अथवा कता हुन्छ हेरौँ होइन, त्यसको कस्तो हुन्छ। के भनौ भनौ गाइज होइन, अहिले चाहिँ सलमान खानको चस्मा चाहिँ हामीले अलिअलि हालेर हल्का राम्रोसँग जमाउन पर्ने हुन्छ।
ल
थोरै।
यही हो नि फेरि, उताको त होइन नि, उताको त होइन नि।
भ होइन होइन अरे होइन
ल घोर सलमान खान यतापट्टि राख त, यतापट्टि चट्ट राख त।
यता यसो है धेरै गर्दैन।
ए बस
सलमान खानको चस्मा फाइनली गाइज बनिसकेको छैन, यत्तिकै लाउने अन्त यहाँ चिप्किहाल्छ क्या अरे।
हामीले बनाइसक्यौँ।
सलमान खानको चस्मा यता बनिसक्यो है त, सलमान खानको चस्मा सुपर गिलो हाम्रो मामाकोमा आएर बनाएको है त। फाइनली गाइज होइन, सलमान खानको चस्मा चाहिँ मैले बनाइसकेँ सुपर ग्लु लाएर, सुपर ग्लु है त भेजा क्विक लाएर बनाएँ होइन। यहाँमा चाहिँ देख्न सक्नुहुन्छ टाउकोमा चाहिँ सलमान खानको चस्मा यहाँ लाउने भने चाहिँ अहिले ग्लु सुक्यो होइन कि राम्रोसित होइन, त्यो भेजा क्विक सुक्यो होइन, त्यही भएर चाहिँ मैले लगाएको छैन। अब चाहिँ हामी बौरे बजारतिर जाँदैछौँ। यो हाम्रो भ्यू चाहिँ हाम्रो सङ्गीत सर यो ए दोस्ती बुढो। अब चाहिँ हामी होइन बौरे बजारतिर जाँदैछौँ, त्यहाँ एक दुई ठाउँमा यसो बुझ्नु पर्ने हुन्छ के छ कसो छ, नेट चलाउनु सस्तो छ भनेर चाहिँ हामीले जानुपर्ने हुन्छ होइन। आजको मौसम पनि त्यस्तै छ होइन, बुढी भएमा म छुट्टी लिएर घरै बस्थेँ होइन। त्यहाँबाट चाहिँ अलि यसो दारू पानी खाने जस्तो माहौल छ, तर बटार छ है, बटार छ, सक्दैन नि सक्दैन, कहाँ सक्ने नि त, बौला हुने नि मान्छे यार, बाइक चलाउनु त यार एक नम्बरको हुने यार। होइन र पदम सर सकिन्छ र? सकिँदैन कि पदम सर एकदम सोझो, फेरि क्यामेरा अन हुँदाखेरि नत्र अन्तखेरि मैले असली हरकत देखाउँछु नि एक दिन क्यामेरा लुकाएर भिडियो बनाएर। यस्तो छ पुरै पानी परे जस्तो नि भयो, परेछ कि परेन के अरेको, परेछ कि परेन थाहै भएन होइन। पानी चाहिँ पर्ला जस्तो नि छ। यो एफजेड बाइक सुताउन कुदाउन खतरा मजा आउँछ, कहिले कुदाइन्छ हामीले पनि होइन, एकदम बेस्ट हुन्छ होइन। अब चाहिँ हामी डाइरेक्ट बौरे बजारतिर गएर चाहिँ मैले भिडियो बनाउँछु होइन, के कसो हुन्छ देखाइ नै हाल्नेवाला छु। यिनको भाइजर पुरै हल्ले रहेछ यार। आज बिहान बिहान चेकिङ परेर यार, बिलबुक लाइसेन्स नभएर होइन, यस्तोमा धन्न छोडिदियो वालिङको ट्राफिक। मैले यसै भन्दिनँ कि गुड छ कि होइन, लाइसेन्स बिलबुक छ नि त, नभएको र भएको मान्छे छुट्टै चिनिन्छ, त्यही भएर चाहिँ धुलो भयो म राखिदिएँ त्यहाँ। सो हेलो गाइज होइन, अब चाहिँ अब बाबुलाई हँ
कति धन्नै लोटाएन त्यो खाल्टामा।
कसले?
मलाई ऐना हेरेको थिएँ यिनले।
ए ऐ भर्खरै
ल्याएर सङ्गीत हेर।
ए त्यो मान्छे सुताएको लास्टै सुताउने के अरे, यो सङ्गीतले लास्टै सुताउने गाइज होइन। अब चाहिँ हामी फर्किसकेको छौँ बैरारीबाट, पानी पर्ला जस्तो माहौल भएको छ, माहौल यस्तो चाहिँ एकदम। ओहो ट्रक कस्तो पुरानो ट्रक यार, मबालकै पुरानो। अब चाहिँ फर्किसकेको छौँ, अब अफिस गएर निस्केर घर जानु पर्ला होइन। आज चाहिँ खासै काम पनि भएको छैन, काम पनि भएन, मार्केटिङ मात्र भयो, अरू यताउता कामको देखाउन नि पाएन नि त। अब सब हुँदैन यार, म एक्लै घर लास्टै झ्याउला। अब बुटोलतिर जाने भन्ने जस्तो नि कुरा छ, गइयो भने चाहिँ भ्लगमा देखाइ नै हाल्नेछु। अब हेरौँ के हुन्छ, बुटोलतिर जान क्या होइन, अङ्कल आन्टी हुनुहुन्छ भेट्न क्या न, जानु पर्ने हो। एउटा तार चुडेर रहेछ के अरे। चस्मा चाहिँ मैले के अरे त्यो भेजा क्विक लाएर के सुपर ग्लु लाएर जमाइसकेको छु। अहिले चाहिँ राम्रो भएको छ, तिनचोटि खसी पनि सक्यो, केही पनि भएको छैन होइन। चस्मा चाहिँ यो अब हाम्रो सङ्गीत सरले दिएको हो नि त, सङ्गीत सरको गिफ्ट हो, त्यही भएर चाहिँ यो फाल्न ग्यार्न भएन। अझै डाइरेक्ट म अफिस गएर अथवा घर गएर देखाउँछु होइन। ओहो अहिले चाहिँ यहीँ राखिदिन्छु भ्लग चाहिँ। आज सन्चो नहोला जस्तो कस्तो कस्तो भएको छ होइन। आजको दिन पनि यस्तै भएर नि होला, पेट पनि अलिअलि दुखिरहेको छ। अझै डाइरेक्ट मैले पछि बनाउँछु है त भ्लग घर गएर। होइन गाइज, मेरो बाइक चाहिँ नालीमा यताबाट आइरहेको थिएँ होइन, यताबाट ठ्याक्क पछाडिबाट आइरहेको थिएँ कि यहाँबाट यस्तरी आएको होइन, ठ्याक्कै यहाँ न्युट्रल भयो, यतापट्टि हाल्छु भन्दा त नालीमा म्याटक्ने यस्तो नालीमा चाहिँ फसेँ होइन। अब चाहिँ केटाहरूलाई मैले फोन हाने हो, केटाहरू आएर चाहिँ अब उठाइदिन्छ। नालीमा भयो बाइक चाहिँ, बाइक चाहिँ निस्क्यो है। यहाँ परेको थियो बाइक होइन, त्यो नि भर्खर निकालेको, सङ्गीत सरलाई भर्खरै फोन हानेको, भर्खरै आइभ्यो उडेर चाहिँ सला यहाँ स्क्र्याच आयो अलिअलि होइन।
के आएको
बाइक चाहिँ ठिक छ, अझै म घरतिर जानै पर्ने हुन्छ होइन।
हेलो, कहाँ हो?
बाइक चाहिँ नयाँ छ, नयाँदेखि चाहिँ बाइक चाहिँ नाली यस्तरी आउँदाखेरि त ठ्याक्कै यहाँ नालीमा परिदिएर ठिस भइदिएर